Hello students, hello everyone, welcome to Everest E Academy. आज हामी क्लास 10 को म्याथमेटिक्सको अल्जेब्रा पोर्सनमा रहेको chapter arithmetic sequence and series हामी पढ्न गइरहेको छौँ। अब अहिलेसम्म तपाईँहरूले होइन, योभन्दा अघिल्लो भिडियोहरू देख्नुभएछ भने चाहिँ that's good होइन। योभन्दा अगाडि हामीले धेरै टाइपको न्युमेरिकल प्रब्लम्सहरू हामीले गरिसकेको छौँ होइन। अनि आजको भिडियोमा पनि हामी न्युमेरिकल नै गर्न गइरहेको छौँ होइन। अलिकति हाई लेभलको क्वेसनहरू हामी गर्न गइरहेको छौँ। अब तपाईँहरूले अगाडिको भिडियो जो मिस गर्नुभएको छ भने चाहिँ एकचोटि हेर्नु होला होइन, मेबी कुनै कन्फ्युजन आउन सक्छ होला। अब होइन आफूलाई आउन सक्छ भने चाहिँ होइन, म गर्न सक्छु भने अब आज चाहिँ हामी सँगसँगै सुरु गरौँ। त्यसो भए आजको क्वेसन चाहिँ के छ भन्दाखेरि problems related to sum of the arithmetic series है, यो वाला क्वेसन हामी गर्न गइरहेको छौँ। अब यो टाइपको प्रब्लम्स हामी गर्न गइरहेको छौँ। आजको चाहिँ क्वेसन चाहिँ के रहेको छ एकचोटि सर हेरौँ न त नि, क्वेसन के छ, कसरी गर्ने त्यो कुराहरू थाहा पाऊँ। ओके क्लास, ल त्यसो भए क्वेसन के छ भन्दाखेरि if the sum of the first 9 terms भनेपछि S9 छ है, S9 को भ्यालु दिएको छ 72 and the sum of the first 17 terms भनेपछि S17 को भ्यालु पनि दिएको छ 289। त्यसो भए फर्स्ट 25 टर्म्स कति छ? त्यसो भए sum of first 25 terms के के दिएको छ? S9 दिएको छ, S72 पनि दिएको छ, S25 निकाल्नु पर्ने छ, यो दुईवटा कुरा दिएको छ। ठिक छ, ल समै सम छ आज है। योभन्दा अघिल्लो भिडियोमा के थियो? सम सम दिएको थियो अनि कुनै एउटा टर्म निकाल्नु पर्ने थियो। एकचोटि के थियो? टर्म टर्म दिएको थियो अनि त्यसपछि सम निकाल्नु पर्ने थियो। आजको क्वेसनमा के छ भन्दाखेरि सम दिएको छ, फेरि सम दिएको छ अनि फेरि समै निकाल्नु पर्ने छ। ठिक छ, ल यो क्वेसन गर्नलाई म एकचोटि फेरि पनि भनिदिन्छु। फर्मुला याद छ भने ठिक छ, फर्मुला याद हुनु पर्यो। फर्मुला याद छ भने फर्मुला याद गर्नुहोस्। अनि त्यसपछि यो टाइपको क्वेसनमा एकचोटि सर र भनिदिन्छु है, तपाईँहरू भिडियो पज गरेर अगाडि अगाडि गर्नुहोस् बरु होइन। के गर्ने भन्दाखेरि एकचोटि S9 को भ्यालु राखेर एउटा इक्वेसन बनाउने, ए को भ्यालु निकाल्ने, फेरि एकचोटि S72 को भ्यालु राखेर फेरि एउटा इक्वेसन बनाउने, ए को भ्यालु निकाल्ने, त्यसपछि इक्वेट गर्ने, डिफरेन्स आउँछ, त्यसपछि डिफरेन्सको भ्यालु कुनै एउटा इक्वेसनमा 1 या 2 मा गएर पुट गर्ने, अनि त्यसपछि डिफरेन्स आउँछ, अनि त्यसपछि लास्टमा गएर S25 को फर्मुला लगाएर फेरिदेखि गर्ने अनि सम निकाल्ने, that's the answer. ठिक छ, ल गर्न सक्नुहुन्छ जसले भनेपछि अगाडि अगाडि गर्नुहोस् होइन। गर्नु अलि अप्ठ्यारो हुन्छ या सकिँदैन भने आऊ सँगै गरौँ। ठिक छ, ल त्यसो भए यो क्वेसनको सोल्युसन गर्दाखेरि सुरुमा के गर्ने, हामीले गिभन लेख्ने सर है। ओके, के के दिएको छ? Sum of the first 9 terms भनेपछि S9 is equal to कति दिएको छ? Is 72। ए एकछिन है, यो S72 होइन, यो चाहिँ 17 हो। My mistake है, my mistake, sorry. ल ठिक छ, अब त्यसपछि के छ? अर्को सम दिएको छ, सम अफ the first कति term? Sum of the first 17 terms S17 is equal to कति दिएको छ? 289। And to find sum of the first 25 terms S25 is equal to what? ठिक छ, ल गिभन कुराहरू मैले लेखेँ, अब फाइन्ड गर्नुपर्ने कुरा पनि मैले लेखेँ। गर्ने चाहिँ कसरी गर्ने? By using formula. Formula के छ थाहा हुनु पर्यो। ओके ल त्यसो भए बाई युजिङ फर्मुला, फर्मुला के थियो? Sn is equal to n by 2 times 2a plus n minus 1 into d, right? यो फर्मुला थियो। ठिक छ, त्यसो भए देयरफोर S9 गरौँ। S9 is equal to n को ठाउँमा 9 आउने भयो, 2a को भ्यालु थाहा छैन, प्लस n को ठाउँमा 9 राख्यो भने 9 minus 1 8, 8 into d, d को भ्यालु पनि थाहा छैन। ओके ल S9 को भ्यालु कति दिएको छ? 72 is equal to 9 by 2 into यहाँबाट 2 कमन लिन पायौँ, 2a plus 8d बाट 2 कमन लियौँ भने इन्टु 2 राख्यौँ बाहिर, भित्रपट्टि के हुन्छ? A plus 4d, 2 र 2 चैट भयो। ठिक छ, ल बाँकी रह्यो अर के हुने भयो?
72 divide by 9, right? 72 divide by 9 is equal to a plus कति हुने भयो? A plus 4d, a plus 4d or 9ले कति 72, 9 1 जा पढाउनु त केटा हो, 9 7 जा हो, 9 7 जा 72, a plus 4d is equal to 7 or a is equal to 7 minus 4d। ठिक छ, एउटा हाम्रो इक्वेसन आयो, इक्वेसन आयो। अहिलेलाई इक्वेसन 1 मानिदिउँ, ठिक छ। ल अब यसरी नै हामी इक्वेसन 2 पनि निकाल्नेछौँ, ठिक छ। ल इक्वेसन 2 पनि निकालेर त केटा हो, 9 कति छ, 9 9 9 31, 9 8 जा 72। टेबल पनि के हुन्छ, झुकिन्छ कि क्या हो, 8 माइनस 4d। ल ठिक छ, अब हामी इक्वेसन 2 निकालौँ यसरी नै। ल मैले त इरेज गरेँ है त। अब S17 निकाल्ने। Again S17 is equal to n को ठाउँमा कति आउने भयो, 17 by 2 times 2a plus 70 minus 1 16 d is or S17 value कति दिएको छ, 289, 289 is equal to 17 by 2 into 2 common Liam, a plus 8d बाँकी रह्यो, ठिक छ। यो 2 यो 2 चैट भयो, or 289 by 17 is equal to a plus 8d, ठिक छ। 17 को स्क्वायर हो 289 भनेपछि 17 1 जा 17, 17 17 जा 289 or 17 is equal to a plus 8d भनेपछि यहाँबाट एउटा इक्वेसन के आयो, a is equal to 17 minus 8d। यो हाम्रो इक्वेसन 2 हुने भयो, ठिक छ। यो इक्वेसन 2, अहिले इक्वेसन 2 मानौँ, ठिक छ। अब यो इक्वेसन र यो इक्वेसनको भ्यालु दुईटैको भ्यालु के छ, ए को भ्यालु छ, त्यही गर्ने, इक्वेट गरिदिने, इक्वेट गरेर डी को भ्यालु निकाल्ने, ठिक छ। अब इक्वेटिङतिर लागौँ। ओके, फास्ट फास्ट फास्ट। ल अब इक्वेटिङ गर त केटा हो। ल मैले इरेज गरेँ है त, यो सब कुराहरू इरेज गरेँ एकचोटि सर र इक्वेसन मात्र राख्छु है। अहिले फेरि इक्वेसन भेटिँदैन, झुकिन्छ इक्वेसन के थियो भनेर। ल अहिले हामी यो दुईवटा इक्वेसन आएको छ, राइट? यो दुईवटा इक्वेसन देखिरहनु भएको छ, यो दुईवटा इक्वेसन छ। अब हामी के गर्ने, Equating the value of a of equation 1 and 2, we get के आउँछ, therefore 8 minus 4d is equal to 17 minus 8d। ल अब यसलाई सोल्भ गर्नुहोस् त कति आउँदो रहेछ। यहाँ होइन इक्वेट गरेर भ्यालु आउने, 8 minus 4d is equal to 17 minus 8d। ल अब यसलाई सोल्भ गरौँ, d को भ्यालु आउँछ। अर ल 8d लाई मैले यतापट्टि ल्याएँ, 8d minus 4d is equal to 17 minus 8 or 8d minus 4d, 4d is equal to 8 8 8 16 1 17 भनेपछि 9 or d is equal to 9 by 4 आउने भयो, ठिक छ। यो हाम्रो d को भ्यालु आयो, कमन डिफरेन्स आयो। Therefore common difference d is equal to 9 by 4। अब के गर्ने, d को भ्यालु पुट गर्ने, ठिक छ, गर्न सकिन्छ। अगाडि गर्नुहोस् है। ल मैले यो कुराहरू इरेज गरेँ है त। अब के गर्ने होला, d को भ्यालु पुट गर्ने, इक्वेसन 1 या 2 मा गर्दा हुन्छ, हामी अलिअलि इक्वेसन 1 मै गरौँ। त्यसो भए putting the value of d in equation 1, ठिक छ। इक्वेसन 1 के थियो, a is equal to कति थियो, 8 minus 4d, right? 8 minus 4d is equal to 8 minus 4 into d को भ्यालु 9 by 4, 9 by 4, यो 4 यो 4 चैट भयो, is equal to 8 minus 9 is equal to minus 1 आउने भयो, ठिक छ। ल ए को भ्यालु पनि आयो। अब त्यसो भए हामी के गर्ने, फेरि फर्मुला लाएर सम निकालिदिने। किन भन्दाखेरि अब चाहिँ सम निकाल्ने बेला भयो। कसरी भन्दाखेरि एसएनको फर्मुला के थियो, n by 2 times 2a plus n minus 1 into d, right? यो हाम्रो फर्मुला थियो। अब योबाट एनको भ्यालु त हामीसँग थाहा छ, किन भन्दाखेरि 25 टर्म्स छ भनेपछि एनको ठाउँमा 25 आउने भयो र यो ए को भ्यालु पनि आयो माइनस 1, त्यसपछि बाँकी रह्यो डी, डीको भ्यालु पनि छ। त्यसो भए अब हामी सम निकाल्न पायौँ, राइट? ल अब सम निकाल। त्यसो भए डस्टर कहाँ गयो? ल है सम निकालौँ, म पनि इरेज गरेँ है त। त्यसो भए अब सब कुराहरू इरेज गरेँ है। ल यहाँसम्म कपी गर्नुहोस् होइन, कपी गर्नुभयो होला, टक्क भिडियो पज गर्ने, कपी गर्ने होइन, पहिला सर बुझ्ने। ल again by using formula भन्ने, अनि त्यसपछि एकचोटि सर फर्मुला लेख्ने, SN is equal to n by 2 times 2a plus n minus 1 into d, ठिक छ। फर्मुला लेखिसकेर एस कति निकाल्नु पर्ने हो, 25 is equal to 25 divide by 2 into 2 into A को भ्यालु कति आएको थियो, minus 1 plus n minus 1 25 minus 1 into d कति आएको थियो, 9 by 4, 9 by 4 is equal to 25 by 2 times minus 2 plus 24 into 9 by 4 हो, 24 into 9 by 4, 4 कति छ, 4 4 4 6 4 छ 24 is equal to 25 by 2 into minus 2 plus 9 6 6 9 जा 6 1 जा 6 6 1 जा, पढ त केटा कति हुन्छ, 6 9 जा 54 is equal to 54बाट 2 घट्यो भने एकछिन है तल फेरि देखिँदैन होला होइन, अलिक धेरै तल हुन्छ। Is equal to 25 by 2 into 54 minus 2 52, 2ले काट्यौँ 2 21 जा is equal to 25 into 21। ल क्यालकुलेट गर्नुहोस् त कति आउँदो रहेछ, 25 इन्टु 21 गर्दाखेरि 2 25 होइन, 25 2 2 जा 4 2 6 जा 12 है, 26। 25 इन्टु 26 गर्दाखेरि कति आउँदो रहेछ, 25 इन्टु 26 गर्दाखेरि टक्क हाम्रो आउँछ 650, राइट? ल अब त्यसो भए हामी ल्याङ्ग्वेज लेख्न सक्यौँ। Therefore the sum of the first 25 terms S25 is 650. That's the required answer. ठिक छ। ल यसरी नै हामीले यो क्वेसन गर्ने भयौँ होइन। यो क्वेसनमा गर्दाखेरि हामी एकचोटि के के गर्यौँ म फेरि एकचोटि सर रिभाइज गरिदिन्छु है। के छ भन्दाखेरि हामीसँग दुईवटा सम दिएको थियो हो, S9 र S17 दिएको थियो। त्यो दुईवटाबाट होइन हामी फर्मुला राखेर इक्वेसन बनायौँ। इक्वेसन बनाइसकेर त्यसपछि हामीले ए को भ्यालुलाई इक्वेट गऱ्यौँ। ए को भ्यालु इक्वेट गरेर हामीसँग कमन डिफ्रेन्स आयो। कमन डिफ्रेन्सको भ्यालु हामी के गर्यौँ, पुट गऱ्यौँ कुनै एउटा इक्वेसनमा, इक्वेसन वानमा पुट गऱ्यौँ एकचोटि, ठिक छ। इक्वेसन वानमा पुट गरिसकेपछि त्यहाँबाट ए को भ्यालु आयो। ए को भ्यालु आइसकेपछि त्यसपछि हामी लास्टमा समको फर्मुला राखेर सम निकाल्यौँ। यसरी नै हामी यो क्वेसन, यो टाइपको क्वेसन हामीले गर्ने भयौँ। अब यसपछि हामी अर्को टाइपको, अर्को लेभलको, नेक्स्ट लेभलको क्वेसन लिएर आउनेछौँ। अब तपाईँहरूलाई कुनै यसो प्रब्लम छ होइन, कुनै क्वेसन छ, कुनै डाउट छ भने तपाईँहरूले हामीलाई यो टपमा भएको यो नम्बरमा हामीलाई कन्ट्याक्ट गर्नुहोस्, डाइरेक्ट कल गर्नुहोस् या हामीलाई वाट्सएपमा टेक्स्ट गर्नुहोस्, मेसेज गर्नुहोस् या कल गर्नुहोस् या क्वेसनको फोटो पठाउनुहोस् होइन। तपाईँहरूको समस्यालाई हामीले समाधान गर्नेछौँ, तपाईँहरूको लागि हामी यहाँ बसिरहेछौँ। ओके क्लास, अब नयाँ भिडियो नयाँ क्वेसन हामी अर्को भिडियोमा लिएर आउनेछौँ। अहिले यति गरौँ। Thank you class, bye bye.